विवाह पञ्चमीका दिन जन्मेका षडानन्द अधिकारीले विक्रम सम्वत 1932मा भोजपुरको दिङ्लामा विद्यालय स्थापना गरी शिक्षाको ज्योति फैलाएका थिए। विद्या अध्ययनका लागि जनकपुरको मटिहानी र भारतको बनारस पुगेका षडानन्दले जन्मस्थल दिङ्ला फर्केर गाउँमा विद्यालय स्थापना गरी भोजपुरलाई पूर्वको शैक्षिक केन्द्र बनाएका हुन्। उनले दिङ्लाको कैलाश डाँडामा नर्मदेश्वर महादेवको स्थापनासँगै पाठशाला सञ्चालन गरेका थिए। यो पाठशाला जनस्तरबाट स्थापित देशकै पहिलो विद्यालय मानिन्छ। यस विद्यालयमा पढेका कैयौँ विद्यार्थीहरूले आज देशका विभिन्न क्षेत्रमा सम्बद्ध भई राष्ट्रिय योगदान गरिरहेका छन्। मठ मन्दिर, शिक्षालय, वानस्पतिक उद्यान, पोखरी, धारा निर्माण गर्नुका साथै जातीय भेदभाव हटाई सती प्रथा जस्तो कुरीति बन्द गर्न महत्त्वपूर्ण योगदान गरेका साधक षडानन्दलाई राष्ट्रिय विभूति घोषणा गर्न प्रतिष्ठानले माग गर्दै आएको छ।